बारेमा डिस्कस गर्न गइरहेको छौँ। नेसनल एआई ह्याकाथनमा के के हुँदो रहेछ र यसमा रेजिस्टर कसरी गर्ने, यो यसको डेट कहिले छ होइन, र यसको प्राइज पुल कति रहेको छ भन्ने हामी आज हेर्न गइरहेको छौँ है। नेसनल एआई ह्याकाथन 2026 है। रेजिस्ट्रेसन यसको ओपन छ होइन। रेजिस्ट्रेसन कसरी गर्ने त्यो सब म यो भिडियोमा अपलोड गरिदिइरहेको छु है। ल, कोड the future है। नेसनल एआई ह्याकाथन चाहिँ 20 आवरको हुन गइरहेको छ होइन, जसमा marathon design to push the boundaries of what the possible with the artificial intelligence। यो एआई रिलेटेड बढी, एआईमा बढी फोकस गरेर यो एआई ह्याकाथन हुन गइरहेको छ। र यसमा चाहिँ को को पार्टिसिपेट हुन सक्छ भन्ने खोजेको student, developers, designer and the tech educators भनेको। जस्तै यसको भिजनहरू के के रहेछ भने position Nepal as a hub for AI innovation, empower youth to build impactful tech solution, bridge academic, industry and research through AI है। यसको मेन मिसनहरू चाहिँ के रहेछ भने provide a competitive AI innovation platform, encourage learning through real world problem solving, connect student with the industry expert and mentors। यो ह्याकाथनहरूमा के हुन्छ भने जस्तै 20 घन्टाको यो ह्याकाथन छ भने तिमीहरूलाई फर्स्टमा चाहिँ एउटा प्रब्लम पहिला खोज्नु पऱ्यो होइन, जुन प्रब्लममा तिमी काम गर्न चाहन्छौ र मेन्टरहरू आएर त्यो प्रब्लमको बारेमा बुझ्छ होइन, र बिस्तारै बिस्तारै तिमीहरूलाई आइडिया दिन्छ। जस्तै त्यो प्रब्लमको सल्युसन के सोचेछौ होइन, मेन्टरहरूलाई पनि भन्नु पऱ्यो त्यो सल्युसनको बारेमा, अनि त्यसमै त्यो सल्युसनमा के थप्नु पऱ्यो या त्यो सल्युसनमध्ये के हटाउनु पऱ्यो होइन, यो कुरा ठिक हो कि ठिक होइन, यो के गर्ने नगर्ने भनेर मेन्टरहरूले चाहिँ सजेस्ट गर्दो रहेछ है। म्यासिभ स्केल चाहिँ के रहेछ भने over 300 hackers, industry professional and top companies will join the movement भनेको यो भनेको धेरै राम्रो अपर्च्युनिटी हो है। 300 ह्याकर्स भनेको धेरै धेरै हाई लेभलको यो ह्याकाथन हुन गइरहेको छ, जसमा टप कम्पनीजहरू पनि जोइन हुन गइरहेको छ है। अब यसमा प्राइज पुल के रहेको छ भने फर्स्ट प्राइज चाहिँ 75,000 रहेको छ with the winner trophy and swag, and another is the second prize is the 50,000 runner up trophy and swags, another is the third place is the 25,000 medals with the swag। अब चाहिँ हामी अर्को के डिस्कस गर्न गएका छौँ, अब यसमा चाहिँ टिम को को हुनुहुन्छ होइन। यहाँ चाहिँ टिम मेम्बरमा लगभग 15-20 जना हुनुहुन्छ है। अब टिम मेम्बरहरू तिमीहरू हेर्दै गर होइन। यता म अर्कोतिर गएँ, टिम मेम्बर यतिजना हुनुहुन्छ। उहाँपछि फ्रिक्वेन्टली आस्क्ड क्वेसनमा के छ भने who can participate in the hackathon? The hackathon is open to all the student, professional and tech educated। You can participate 2 to 5 members है। दुईदेखि पाँचजना चाहिँ एउटा टिममा हुनु पऱ्यो है। Is there any registration fee? Yes, there registration fee Rs 5,000 per team। एउटा टिमको चाहिँ 5,000 रहेको छ होइन। र यसमा चाहिँ सिट लिमिटेड छ। तिमीहरू चाहिँ आजै नै फर्म फिलअप गरेर सबमिट गर है, यो ह्याकाथनमा फर्म भर्नु छ भने है। What should I bring? यसमा चाहिँ के हुन्छ भने ल्यापटप, चार्जर र हार्डवेयर प्लान टु युज, अलि निडेड हुन्छ नि, बेसिक निडेड चिजहरू चाहिँ लग्नु होइन। अब do I need to know AI to participate? While the theme is centered now AI, team benefit from the diverse skill sets including design, product management and the front-end developer. Can we start working on our project before the event? No, all coding and project work must begin after the official kick-off. You are allowed to use open source libraries and the APIs. होइन, अब यो चाहिँ भन्न खोजेको तिमीले जस्तै इभेन्ट अहिले स्टार्ट भएको छैन अनि घरमै बसेर यस्तो प्रोग्रामहरू गर्ने चाहिँ नगर होइन। त्यो 20 घन्टाको टाइम किन दिएको हुन्छ? ह्याकाथन भनेको के हो, जस्तै तिमीलाई सर्टेन टाइममा होइन पुरै कुनै एउटा प्रोजेक्ट, एउटा प्रब्लम लिएर होइन, त्यो प्रब्लमको सल्युसन प्लस प्रेजेन्टेसन, स्पिच कसरी दिने, कसरी मेन्टर्सहरूलाई एट्र्याक्टिभ बनाउने आफ्नोतिर होइन, र कसरी विन गर्ने त्यो ह्याकाथनको बारेमा त्यहाँ सबै चाहिँ माइन्ड मेकअप गर्नु पऱ्यो है। Ready to build, let's architect your digital future, startup project है। अब तिमीहरूलाई कुनै प्रोजेक्ट बनाउनु छ भने let's build something extraordinary है। एउटा मतलब हुन्छ नि, एक्स्ट्रा कुनै प्रोजेक्ट बनाएर सबमिट गर्नु छ भने त्यो चाहिँ यहाँ नेम, कम्पनी र इमेल एड्रेस र म्यासेज छोड्न सक्नुहुन्छ होइन। अब हामी चाहिँ ब्याक हुन गयौँ है। एप्रोचेसहरू के रहेको छ यो ह्याकाथनमा होइन, नेसनल एआई ह्याकाथनमा के छ भने सिस्टम इन्टेलिजेन्सी अडिट रहेको छ होइन। अनि त्यो पछि सेकेन्डमा के रहेको छ भने आर्किटेक्चर रहेको छ होइन, स्केलेबल सिस्टम डिजाइन रहेको छ होइन। र थर्डमा चाहिँ के रहेको छ भने प्रिसिजन डेभलपमेन्ट इन्जिनियरिङको लागि भयो होइन।
अनि अर्को चाहिँ हाम्रो डेभलपमेन्टको लागि जेरो डाउन टाइम डेलिभरी रहेको छ हैन। अर्को चाहिँ इभ्यालुएसनको लागि कन्टिन्युअस अप्टिमाइजेसन रहेको छ हैन। यो पछि हामी द आर्किटेक्चरहरूमा मतलब हाम्रो त्यो ग्रुपको मेम्बरहरू, टिमको मेम्बरहरू उहाँहरू हुनुहुन्छ हैन। त्यो पछि हामी our services, core सर्भिसमा जुन छ नि के के राख्न सकिन्छ भने एप डेभलपमेन्ट राख्न सकियो हैन, एप डेभलपमेन्ट राख्न सकियो, web application, SaaS product development राख्न सकियो, एआई एन्ड अटोमेसन राख्न सकियो, अर्को भनेको कस्टम सफ्टवेयर राख्न सकियो, अर्को भनेको एसइओ एन्ड डिजिटल ग्रोथ राख्न सकियो, अर्को भनेको अदर सर्भिसेस राख्न सकियो। एआई ह्याकाथन चाहिँ यति ग्रुपहरूमा ट्रस्टेड भएको छ है। अब रजिस्ट्रेसन यसमा कसरी गर्ने, कसरी फर्म फिलअप गर्ने त्यो प्रोसेसमा अब म गएँ। रेजिस्टर नाउमा छ हैन। अब यहाँबाट कसरी फर्म चाहिँ फिलअप गर्ने त्यो भन्न खोजेको, इमेल चाहिँ रेकर्डेड गर्ने, यहाँबाट इमेल सिलेक्ट गर्ने, टिम नेम लेख्ने हैन, टिम लिडर इमेल एड्रेस लेख्ने, अनि मेम्बर डिटेल्स लेख्ने, name, email address and contact for all the participating members। अनि त्यो पछि representing institutions and organization, team size कति राख्ने, 2 देखि लिएर 4जनासम्म राख्न मिल्छ हैन। प्रब्लम स्टेटमेन्ट भनेको 2 देखि 3 सेन्टेन्समा लेख्ने है। एन्ड प्रपोजल एआई सोल्युसन भनेको what will AI specifically solve the problem भनेर एउटा इक्जाम्पल हुन्छ नि, इक्जाम्पल जस्तो दिने हैन, एआईले के सोल्भ गर्न सकिन्छ भनेर हैन। Dietary preference, vegetarian, non vegetarian food analysis, यो त नर्मल क्वेसनहरू भयो हैन। यो पछि के गर्ने तिमी भनेको टोटल फी भनेको 10,000 पर टिम रहेको छ हैन। यहाँ चाहिँ फी पेमेन्ट गरेर अनि यहाँ चाहिँ पेमेन्टको स्टेटमेन्ट पठाउने है। पठाइसकेपछि सबमिट गर्ने, अनि त्यो पछि के हुन्छ, रजिस्ट्रेसन हुन्छ हैन। रेजिस्ट्रेसन भएपछि इमेलमा नोटिफिकेसन आउँछ, कहिले आउने हो इभेन्टमा, कहिले के इभेन्टमा के के हुन गइरहेको छ भनेर सबै डिटेल्स चाहिँ इमेलमा आउँदो रहेछ। आजको भिडियो राम्रो लाग्यो भने लाइक, सब्सक्राइब र वाट्सएप ग्रुपमा जोइन हुनुहोस् र डेली 9 बजे राति हाम्रो भिडियो आउँदैछ यो म्याथ थ्योरम च्यानलमा। हस्, धन्यवाद, thank you.